हेलो नमस्ते, welcome to my YouTube channel. सबैलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ शनिबारको दिन हामी यसो आफ्नै ठाउँतिर, आफ्नै गाउँको सिरानतिर घुम्नलाई आएको छौँ। यहाँसम्म बाइकमा आयौँ, यहाँसम्म चाहिँ सडक सञ्जालको माध्यमबाट यहाँसम्म चाहिँ बाइकमा आयौँ होइन। त्यसपछि अब यहाँबाट चाहिँ हामी उता यो मेरो पछाडितिर देखिने ठाउँतिर चाहिँ जानेछौँ। यो माथि जङ्गलको टापु उता उता जानेछौँ र चाहिँ यो हामी उतापट्टिकोबाट हिमालहरू देखिन्छन्, त्यो क्षेत्रको चाहिँ आज भिडियो बनाउनेछु म। बाटो भेटे जस्तो लाग्यो, नत्र त अघि त यस्तो ढोक दिया। यो ल इम चाहिँ होला इम चाहिँ वेरकान सल्लाहकारी रे। बाटो चाहिँ यता यता जस्तो छ। यो ओ मेरो नि ढोक दिया बाटो, बल्ल बल्ल अलिअलि भेट दिया। अप्ठ्यारो बाटो छ तर घाँस दाउरा गर्छ नै। यो हिमाल हेर्नुको लागि आएको हामी, नुम्बुर हिमाल। यहाँबाट चाहिँ राम्रो दृश्य देखिन्छ नुम्बुरको। हामी परसम्म चाहिँ बाइकमा आयौँ। परतिर चाहिँ रोड छ अनि त्यो रोड हुँदै हामी बाइकमा आयौँ। त्यसपछि चाहिँ अब हामी कहाँदेखि आएको भन्दाखेरि तल चाहिँ मेरो गाउँ देखिन्छ, यो चाहिँ जनता मावि, त्यसको उतापट्टि मेरो घर, माथिल्लोपट्टि होस्टेल, अनि यो तल माथि रातो भवन चाहिँ वडा कार्यालय हो। अनि यता चाहिँ यो माथि चाहिँ 4 नम्बर भन्छन् हाम्रो वडाको, साबिक वडाको 4 नम्बर पचार्दु, बुम्लाखोप, दिल्बु। अनि तलको चाहिँ यो उसहरू चाहिँ यो चाहिँ हेल्थ पोस्ट, त्यहाँ चाहिँ बाली विज्ञानको भवन छ। अनि उतापट्टिको यो जनता मावि, यो चाहिँ जनता माविको भवन, यो यतापट्टिको अलिअलि देखिने मेरो घर हो। अनि यता माथिको चाहिँ वडा कार्यालय। अनि त्यसरी चाहिँ हामी यहाँ माथि आएको छौँ। अनि यो चाहिँ पहरा हो क्या, पहरा भिर एकदम राम्रो देखिन्छ तलबाट हेर्दा चाहिँ, एकदम उकालो देखिन्छ। अनि यो साबिकको चाहिँ यता 1 नम्बर माथि टप जङ्गलतिर पर्छ, यो माथि बनपाला जङ्गल। त्यहाँबाट तल हेर्दै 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 आउँदाखेरि यो तलको यो बस्तीहरू चाहिँ साबिक लोखिम 1 को चाहिँ बस्तीहरू हुन्। 1 पर्छ, यसको तलपट्टि 2 नम्बर पर्छ, 2 नम्बर अलिक देखिँदैन। अनि तल चाहिँ यो तलको चाहिँ कोसी हो, दुध कोसी थोरै मात्र देखिरहेको छ अहिले यो। त्यहाँबाट माथि आउने बित्तिकै चाहिँ यो चाहिँ 2 नम्बर पर्छ, तर त्यहाँ बेसी देखिँदैन चाहिँ यहाँबाट। अनि यो चाहिँ पहिला पुरानो लालीगुराँस क्लबको भवन, यो कालो कालो देखिने, उतापट्टिको तिलक अङ्कलको घर, यता चाहिँ गणेश अङ्कलको घरहरू, माथि माथि चाहिँ बस्ती देखिन्छन्। त्यहाँबाट तल तल गइसकेपछि यो तलको एन्डीको घर, तलपट्टि दधिराम घर, यो चाहिँ एन्डीको घर हो यो होइन। त्यहाँबाट यता आएर चाहिँ सरर आएर लोखिम यस्तै यस्तै छ जनता मावि है। त्यसपछि लोखिम कन्या वडा चाहिँ पारिपट्टि थियो, यो सबै तुवालाले गर्दा देखिएन। यता चन्दनी माथि के मेरो गाइड चाहिँ हो, उसले चाहिँ बाटो देखाएर मलाई त्यो भिरको बाटो यतातिर ल्याएको छ। यहाँबाट पारिपट्टि चाहिँ एउटा हिमाल देखिरहेको छ क्या, यो चाहिँ नुम्बुर हिमाल हो। अहिले पछि चाहिँ राम्रो दृश्य देखिन्छ। यस हामी चाहिँ यो बाटो खोज्दै खोज्दै यतातिर आएको छौँ। अब यो बाटो कहाँ हो के हो थाहा छैन। अब यस्तो पहरा चढ्दै चढ्दै माथि जानुपर्ने रे, कहाँ निस्किनु पर्ने हो मलाई थाहा छैन। यो तोर्सले कहाँ ल्याइदिएको मलाई नभनेर आएको, यस्तो बाटो हिँड्दै आएको छौँ, गाह्रो छ हौ। आज चाहिँ अब शनिबारको दिन फुर्सद मिलाएर चट्ट घुम्न आएको। बाटो यस्तै यस्तै छ, तर यतिको ठिकै छ बाटो। पहिला त यस्तोमा त घाँस दाउरा होइन। मेरो गाउँबाट चाहिँ एकदम राम्रो देखिन्छ कि यो परा, ढुङ्गै ढुङ्गा, अनि अलि माथिबाट हेर्दा भिरालो पुरै भिर भएको जस्तो। र चाहिँ हामी तलबाट आउँदाखेरि कस्तो देखिन्छ, यता त्यतिर कस्तो छ भनेर त्यही हेर्नैको लागि। अब पहिला पहिला धेरै आइन्थ्यो, अब त्यो बेला त अब यसरी भिडियो सिडियो बनाउने कुराहरू आउँदैन थियो होइन, त्यही भएर अब देखिँदै थियो। यतातिर चाहिँ यो चाहिँ मृगले दिशा गर्नुभएको अनि होइन।
तल चाहिँ मेरो गाउँ पर्छ ब्याकग्राउन्डमा, तर अब आज मौसमले गर्दा तुवालोले गर्दा खासै राम्रो भिडियो बनाएको छैन। राम्रै भिडियो निकालौँ भनेको तर भएन। अब भनेपछि हामी आफ्नो गन्तव्य ठाउँसम्म पुग्न आँट्यौँ होइन। लु हेर्नु क्या भ्यू है, कस्तो छ, अझै पनि परे जानुपर्छ। लु हेरौँ त, यो सोताङ, सोताङको कति नम्बर वडा पर्छ थाहा छैन। पावै गाविस पहिलाको। अनि यो माथिको टुप्पोको चाहिँ नुम्बुर हिमाल। अनि यता आएर चारपट्टि हिमाल पनि देखिन्छ। यो माथिपट्टिको चाहिँ मेरा पिकहरू छन्, अलिक अलिक तलमा चाहिँ जानु देखिने गाउँबाट आएको होइन, यो मेरै गाउँ हो। यहाँदेखि बाइकमा आएर पर बाइक थन्काइराखेर अनि त्यहाँबाट यो भिरै भिर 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 जङ्गलै जङ्गल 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 आएको। यो डाँडै डाँडा कस्तो दामी ठाउँले हेर्नु त यो तलको ढुङ्गा, आम क्या यार। वाकुहरू पनि देखिन्छ देख्न चाहिँ होइन, तर चाहिँ तुवालोले गर्दा खास त्यस्तो प्रष्ट देखिन्न रहेछ। पारिपट्टिको चाहिँ सोताङ गाउँपालिका तपाईँहरूलाई थाहा छ नि होइन, सोलुखुम्बु हिमालय हिमालको सहर भनेर, तर पनि होइन रहेछ। आम्मामामा बाघको गु, स्यालको गु यो बाघको भनेछ। लु आम्मा माथि चाहिँ हिमालै हिमाल। यो चाहिँ मेरा पिक, यो तिनवटा टापु भएको चाहिँ यो मेरा पिक हो। यसको हाइट त मलाई थाहा भएन ठ्याक्कै कति हो। त्यहाँबाट चाहिँ हिमाल, अब यो हिमालहरूको नाम चाहिँ थाहा भएन मलाई। यहाँबाट महाकाली पनि देखिन्थ्यो भन्थ्यो, कहाँनिर देखिन्छ भन्दाखेरि यो डिलै डिल चाहिँ एउटा राम्रो चाहिँ पर्यटन प्रवर्धनको लागि राम्रो ठाउँ रहेछ क्या। यो पारिपट्टिको यो गाउँ देखिरहेको छ नि, यो पनि चाहिँ लोखिमकै हो। यो लोखिमकै शेर्पा समुदायहरू बस्ती बस्छन्। यो उतापट्टि चाहिँ के भन्छ यो चाहिँ लोप्रा भन्छन् होइन। त्यहाँदेखि तल पनि चाहिँ हाम्रो ठुलो चाहिँ उस छ क्या बारी, लोखिमेहरूको बारी छ क्या हाम्रो चाहिँ होइन, लोखिमेहरूको। डर लाग्छ भिड त यार, आमामामा। ओइ सबै जङ्गल भएछ यार। सानेरो भन्ने चाहिँ जग्गा यतातिर यो सानेरो, अनि यो परि पनि सानेरो। यो सबैभन्दा ठुलो चाहिँ मेजरको बारी छ अरे भन्छन्, ठुलो होइन। यहाँबाट चाहिँ मजाको हिमालहरू देखिन्छ, राम्रो हिमालहरू देखिन्छ। हिमालहरूको सहर भनेर सोलुखुम्बु त्यत्तिकै पनि चिनिहालिन्छ। यो चारपाटे हिमाल हो, मलाई हिमालको नाम त सबै थाहा छैन। अनि यो चाहिँ, अनि यो माथिको चाहिँ त्यो हिमाल मैले चिनिनँ। यो चाहिँ यो परको चाहिँ सोताङ गाउँपालिका, यो सोताङ बजार, सिबाटार बजार, त्यहाँको चाहिँ घरहरू पनि देखिन्छ क्या हो। तर खासै राम्रो छैन। त्यहाँनिर आरसिसी भवनहरू रहेछ टन्नै, खासै प्रष्ट देखिँदैन। यो सिबाटार बजार एरिया हो। यो चाहिँ सोताङ गाउँपालिकाको हस्पिटल हो त्यहाँको। यतापट्टि चाहिँ सिबाटार बजार पर्छ, अलि यता होला यो सिबाटार बजार। त्यहाँ चाहिँ स्कुल पनि छ वीरेन्द्र के भन्ने। अब भनेपछि यहाँबाट माथि बुम छेसकाम त देखिँदैन रहेछ, थोरै चाहिँ देखिँदो रहेछ तर माथि लेकमा है, टपमा। अनि यो तल त पावै त प्रष्टै देखिने भयो, यो पावै गाविस। त्यहाँ हुलुमावि कहाँनिर हो, हुलुमावि थोरै देखिँदो रहेछ, तर यो हुलुमावि। यो तल क्षेत्रीय सडक डिभिजन कार्यालयबाट खनेको रोड, यो चाहिँ सोताङ गाउँपालिका महाकुलुङसम्म पुग्ने क्षेत्रीय सडक रोड। उतापट्टि दिप्ली। आम्मामा। यो यताको कुरा रह्यो। अब यता फर्किँदाखेरि चाहिँ यो पुरा यतापट्टि चाहिँ मेरो गाउँ थुलुङ दुधकोसी गाउँपालिकाको 9 नम्बर वडा पर्छ। यो तल चाहिँ मेरो गाउँ पर्छ। यहाँबाट टक्क देखिहालिन्छ है। क्या आनन्दको भ्यू छ तल मेरो गाउँ होइन। ओहो हेर्दै है, तल एउटा झोलुङ्गे पुल छ, लोखिमको सबैभन्दा टपमा बनेको झोलुङ्गे पुल। यो यहाँ चाहिँ बन्जी जम्प पनि खेलाउन सकिन्छ, तर भने सोताङ हिमाल। ए डाँडा हिँड्नु मजा छ क्या, आनन्द। डाँडै डाँडा हिँड्यो होइन आनन्दले। पुरा चाहिँ पानी चाहिँ ल्याउनु पर्ने थियो अघि, एक्कासी हिँडेको हामी कुनै योजना नबनाइकन माथिसम्म घुम्न जाउँ है भनेर आएको। यस्तो टप छ नि यार, आमामा। यहाँबाट धारापिक चाहिँ देखिँदैन रहेछ माथि। धारापिक चाहिँ यो डाँडाले छेकेछ, न त धारापिक पनि देखिन्थ्यो। यो चाहिँ सोताङ गाउँपालिका चित्रे पनि यहाँ देखिन्छ, तर के भयो भयो अलिक देखिँदैन रहेछ। के हो के हो। नाइस भ्यू छ भने आज चाहिँ अलिकति तुवालो लाग्यो। यताले चाहिँ अलिक राम्रो सिन आउँदो रहेछ। यो चाहिँ मेरो गाउँमा ठ्याक्कै यस्तै देखिन्छ कि, यस्तो दामी टापु होइन। यो चाहिँ देलाफल्को भन्छ, देलाफल्को भनेको पर। अनि यो चाहिँ त्यही टापु। तल मेरो घरबाट पनि यस्तै देखिन्छ क्या, यस्तो दामी टापु देखिन्छ नि त, यस्तो भिरको माथि टक्क। अलिक अप्ठ्यारो छ, यस्तो गर्दै भिर भिर हिँड्नु पऱ्यो होइन। हाम्रो गाउँको टुप्पै टुप्पो हो क्या पुरा चाहिँ, तल देखिन्छ तर पनि टुप्पै टुप्पो छ नि त, यस्तो पुरा टुप्पै टुप्पो चाहिँ टाउकै टाउको हिँडेको। हेर्नु त क्या भ्यू छ यार। यतिको ठाउँ हेर्नु, तल मेरो गाउँ, यतापट्टि चाहिँ सोताङ गाउँपालिका, फर्काउँदा चाहिँ राम्रो देखिँदैन, कारण कि माथि लाइट परिरहेको छ नि त, त्यही भएर पनि म चाहिँ ज्याकेट लगाएर आएको, गर्मी हुँदो रहेछ। अनि त्यसपछि हामी यसरी जान्छौँ। कुरा गर्ने हो भने यो त माथि चाहिँ हिमालको त हिमाल देखेको देखेको छ। अब हामी यो तल्लो डाँडामा जान्छौँ क्या, यहाँ चाहिँ जान्छौँ, त्यसपछि चाहिँ त्यहाँदेखि माथि चाहिँ जाँदैनौँ। योभन्दा तल्लो डाँडातिर गयो भने अझ चाहिँ पिकनिक खाने स्पोटहरू टन्नै चाहिँ ठुला ठुला चाहिँ चौर भएको जग्गाहरू छन्। त्यही अब हामी चाहिँ यहाँ विशेष गरी यो क्षेत्रतिर चाहिँ वैशाखमा नयाँ वर्षको दिन पिकनिक खानको लागि लोखिङका मान्छेहरू टन्नै आउने गर्छन्। यो डाँडै डाँडा चाहिँ हामीले साइकल ट्रेल होइन, साइकल कुदाउने ठाउँ बनाउन खोजिरहेछौँ। अब यो सम्भव होला नहोला। अब एकातिर चाहिँ सामुदायिक वनले पनि यो सबै सामुदायिक वनको चाहिँ क्षेत्र पर्छन्। यो साबिक 4 नम्बर वडाको चाहिँ देलाफलको किद्दक पुछाको सामुदायिक वनभित्र पर्छ यो क्षेत्रहरू। अब डाँडै डाँडै, अब यो चाहिँ यो डाँडै डाँडा होइन, डाँडै डाँडा, हामी अघि यही डाँडै डाँडा हुँदै आयौँ। लास्ट हामी यो डाँडासम्म मात्रै आउँछौँ, त्यहाँदेखि चाहिँ हामी कमब्याक भएर फर्केर जान्छौँ होइन। सबैलाई आफ्नो गाउँको चाहिँ आफ्नो गाउँ ठाउँमा के के छन् त्यो चाहिँ प्रमोट गर्न सक्यो भने अझ रमाइलो लाग्छ मलाई। अब ले हेर्नु त कहाँ सबै यो संसारकै सबैभन्दा अग्लो ठाउँमा उभिएको जस्तो लाग्ने क्या यो ठाउँमा आउँदा होइन। लु हेर्नु न टक्क सिन। अघि हामी त्यहाँबाट आयौँ, अब यो हेर्नु त कस्तो दामी ठाउँमा डाँडा छ क्या यो। आहा हेर्नु त है क्या सिन छ, ठ्याक्कै टापु टापु के पुरै चाहिँ भिडै, तलपट्टि यतापट्टि पनि भिड, यतापट्टि पनि भिड, बिचमा चाहिँ पुरा उठेको डाँडा के यस्तो दामी नागबेली डाँडा जस्तो। नागबेली त होइन यो पुरा चाहिँ यो डाँडै डाँडै यसरी। अब योभन्दा तल चाहिँ योभन्दा यो डाँडाभन्दा तलतिर चाहिँ अझ पिकनिक खाने ठुलो चाहिँ चौर भएको छ क्या ठाउँहरू, मजा रमाइलो। नाच नाच के कुवा धोती क्या दामी नाचिरहेको थियो यो बेसारा के के भन्दो रहेछ यसलाई, नाच नाच के कुवा धोती थाङ्ना सिलुवा के के भन्थ्यो पहिला पहिला है। यस्तो दामी नाचिरहेको छ क्या। ए हेर्नु त आमा यस्तो टपमा पुरा हावामा पहिला पनि यसरी नाच्थ्यो क्या। बाफ्रे बाफ, यो माथिपट्टि चाहिँ धारापिक, यो बादल भएको माथिपट्टि चाहिँ धारापिक हो। यो यतापट्टि आएर चाहिँ फेरि यो कुरीमाबाट यता यो दियाले, यता माथि चाहिँ देउराली छिउवा, यता डाँडा खर्का सुके, उधो उधो हुँदै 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 जुबु जुबुको डाँडै डाँडा र उताबाट देउसा ए के अरे काँगेल, पछि मुगली, मुगलीपछि चाहिँ देउसा, देउसापछि यतापट्टिको बुढी डाँडा, देउसा बुढी डाँडा यो। यतापट्टि चाहिँ अब बासा, काँकु, काँकु बासा, यसपछि वाकु, वाकुपछि यता आयो यो पावै, अनि यता आयो सोताङ। सिन त क्या बब्बाल छ यार, आमामामा। अब चाहिँ हामी फर्किन लागेको। भिडियो बिचमा बनाउँथेँ, अब के भइदियो भने मोबाइलमा चाहिँ ब्याट्री सक्यो, त्यही भएर आजलाई यति नै। फेरि पुनः भिडियोमा भेट्ने बाचाका साथ यो डाँडै डाँडाबाट म बिदा लिएँ।